नमस्कार सम्पूर्णमा स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले सञ्चालनमा ल्याएको सिप मेला 2081 अन्तर्गत काठमाडौँको टुँडिखेलमा आइपुगेका छौँ। यति बेला यहाँ मागभन्दा बढी आवेदन परेपछि तालिम लिनेको थामी नसक्नुको भिड लागिरहेको छ। मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट भने अवश्य गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी च्यानलमा जोडिनुहोला। काठमाडौँका मेयर बालेन शाहले यति बेला युवा लक्षित कार्यक्रम अन्तर्गत सिप मेला 2081 भनेर काठमाडौँको टुँडिखेलमा खुला गरिरहेका छन्, जसबाट हजारौँ युवाहरू बालेनको सिप मेलाबाट लाभान्वित भएका छन् भने हजारौँ युवाहरूले सिप पनि सिकिरहेका छन्। बालेन शाह र काठमाडौँ महानगरको यति राम्रो कामको लागि तपाईँ हामी सबैले साथ र सपोर्ट भने अवश्य गर्नै पर्छ। देशभरिबाट देशभरिका मेयरहरूले यस्तै किसिमका तालिमहरूको व्यवस्था गरियो भने पक्कै पनि नेपाली युवाहरू पनि काममा दक्ष हुनेछन् र नेपालमै रोजगारीको सिर्जना गर्न सकियो भने दैनिकी रूपमा जाने ठुलो भिडलाई केही भने नियन्त्रण गर्न सकिनेछ। अन्य क्षेत्रका मेयरहरूबाट पनि यस्तै कामको थालनी गरियो भने पक्कै पनि नेपालमा बेरोजगारीको समस्या न्यून हुँदै जानेछ। सिप मेला 2081 अन्तर्गत तपाईहरुले आफ्नो चाहना अनुसारको विभिन्न किसिमका क्षेत्रमा तालिमहरू लिन सक्नुहुनेछ, जुन तालिम तपाईहरुले निशुल्क रूपमा फारम भरेर लिन सक्नुहुनेछ। यदि तपाईहरु पनि यो तालिम लिन चाहनुहुन्छ भने तुरुन्तै फर्म भरेर तालिम सञ्चालन गर्न सक्नुहुनेछ। तुरुन्तै तालिम लिनुहोला, जसमा शुल्क भने लाग्ने छैन। सिप सिकेका केही युवाहरूलाई काठमाडौँ महानगरपालिकाले रोजगारी पनि दिने भएको छ। बालेन शाहको काम तपाईहरुलाई कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट भने गर्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि अन्य क्षेत्रका मेयरहरूलाई पनि मेयर बालेन शाहबाट केही सिक्ने मौका मिलोस्। यति बेला काठमाडौँको टुँडिखेलमा मागभन्दा बढी आवेदन परेपछि काठमाडौँ महानगरपालिकाले अन्य थप कक्षाहरू थपेर तालिम दिइरहेको छ। दिनानुदिन वृद्धि भएसँगै थामिन नसक्नुको भिडलाई नियन्त्रण गर्न काठमाडौँ महानगरले थप कक्षाहरू तुरुन्तै थपेर सञ्चालनमा ल्याइरहेको छ।